दर्शन नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई मूलघर अफिसियल च्यानलबाट म बोल्दैछु। तपाईहरुलाई यहाँ हाम्रो मूलघर घ्याप्रेहरूको प्रु घ्याप्रेहरूको बन्दीपुर 5 थाम डाँडा झारगाउँ थाम डाँडाको यो हाम्रो मूलघर हो। यता त्यो चाहिँ एकदमै हाइट डाँडामा छ। बन्दीपुरको सबैभन्दा आल्को डाँडामा पर्छ। बन्दीपुरबाट 8 किलोमिटर अगाडि आउनुपर्छ। बन्दीपुरदेखि धेरै माथि छ, बन्दीपुर तल पर्छ यहाँदेखि। यहाँ हाम्रो ऊ छ जाँतो, मौरीको घार छ। अझ नि यहाँ हामी संरचनाहरू बनाउँदैछ। फुल फुले हामीले फुल लाछु सबै। यहाँ तल चाहिँ झारगाउँ हो। यहाँ आउनलाई 12 मिनट लाग्छ बाइकमा। अब अलि राम्रोसँग चलाउन आयो भने चाहिँ 5 मिनटमा आइपुग्छ। स्पिड आउनेहरू बिस्तारै आयो भने चाहिँ 10-12 मिनट लाग्छ। हाम्रो कुल कुल्यान, हाम्रो मातापिता, हाम्रो लक्ष्य चाहिँ नै बन्दीपुर गाउँपालिकाको सबैभन्दा आल्को डाँडा प्लस हाम्रो हिजोको पुर्खाहरू बसोबास गर्ने ठाउँ। हाम्रो बाजेहरू झारगाउँले प्रु घ्याप्रेर तपाईँको यो फलाम डाँडाको त्यो चाहिँ मामाहरू। यो चाहिँ नि हामीले यहाँ पानीको अभाव छ। यो घर बनाउँदा चाहिँ नि हामीले 2 किलोमिटर तलबाट पानी बोक्या हो। यो चाहिँ नि बर्खामा थापेर राखेको यो डोँडबाट पानी। यता नि वाल लाखो पछाडि। यता चाहिँ छिम्केश्वरी डाँडा, उतापट्टिको छिम्केश्वरी डाँडा। छिम्केश्वरी डाँडाबाट यता हेर्दाखेरि देख्नुहुन्छ तपाईँहरूले जालभान्ज्याङ यता, नारायणघाट नि यतै पर्यो। अलिकति मौसमको कारणले गर्दाखेरि जालभान्ज्याङ त देखा, नारायणघाट देखा छैन। पूर्वतिर छिम्केश्वरी पर्छ, उत्तरतिर गोर्खा पर्छ, दक्षिणतिर नारायणघाट पर्छ, भनेपछि पश्चिमतिर पोखरा साइड पर्छ। अनि यहाँ हाम्रो टोयलेट छ, सबैको सुविधा छ। यता आउँदाखेरि जताभावी नमुत्दिनु, जताभावी नथुक्दिनु। यहाँ चाहिँ हिजोको हाम्रो पुर्खाहरू बसोबास गर्ने ठाउँ हो यो। यस्तो यस्तो मठ मन्दिरहरू छ हाम्रो यहाँ सबै। यो ढुङ्गालाई चिन्यो भने प्रकृतिले दिएको ठाउँ हो हिजोको पुर्खाहरूको, एकदमै राम्रो छ। अझ नि यहाँ हाम्रो हिजो बसेको बाउबाजेहरू बसेको